घर किन्दै हुनुहुन्छ, फस्नु होला फेरि। घर किन्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्छन्? हामीले घर किन्दा सबभन्दा पहिलो कुरा भनेको चाहिँ लोकेसनमा ध्यान दिनुपर्ने हुन्छ। मेरो घर कुन ठाउँमा पर्छ, त्यसले चाहिँ घरको कस्टमा असर गर्ने भएको भएर त्यो चाहिँ मेजर रिक्वायरमेन्टभित्र पर्छ। दोस्रो कुरा भनेको चाहिँ ल्यान्ड टाइप, घर कस्तो खालको जमिनमा बनेको छ त्यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। हाम्रो घर तपाईँको समतल जमिनमा बनेको छ कि पूर्व माटो भएको जमिनमा बनेको, यो कुरा ध्यान दिनुपर्छ। तेस्रो कुरा भनेको हाम्रो घर कस्तो खालको बनेको छ त, स्ट्रक्चरको टाइप चाहिँ कस्तो हो, आइदर यो तपाईँको पिल्लरवाला घर हो अर वाल सिस्टमको घर हो भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यसपछि भनेको चाहिँ सम्भावित खर्च कति हुनसक्छ भन्ने कुरा चाहिँ फरक पर्ने हुन्छ। भनेको मैले घर किन्दै गर्दाखेरि किचन्सहरू पुरानो हुनसक्छ, फ्लोरिङहरू पुरानो हुनसक्छ अथवा तपाईँको बाथरुमहरू पुरानो हुनसक्छ। यसलाई चेन्ज गर्ने सम्भावित खर्च कति लाग्न सक्छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। घर कतापट्टि फर्केको छ त, मेरो घर पूर्व, पश्चिम, उत्तर, दक्षिण कता फर्केको छ, त्यो कुराले पनि हाम्रो घर किन्दाखेरि ध्यान दिनुपर्ने हुनसक्छ। घर पास भएको छ कि छैन, नक्सा पास भएको छ कि छैन, कति तलासम्म नक्सा पास भएको छ, नक्साहरूको सम्पन्न गरिएको छ छैन भन्ने कुरा चाहिँ त्यो कुराले पनि हाम्रो घर किन्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुरामा पर्छ। त्यसपछिको कुरा भनेको मैले हाल्न लागेको खर्च चाहिँ त्यो घरको कस्टसँग मिल्छ मिल्दैन भनेर कस्ट एनालाइसिस पनि हामीले घर किन्नुभन्दा अगाडि गर्नुपर्ने हुन्छ। वास्तुको कुराहरू चाहिँ हामीले घर किन्नुभन्दा अगाडि घरमा वास्तु फलो भएको छ छैन भन्ने कुरा पनि राम्रोसँग हेर्नुपर्ने हुन्छ। भनेको किचनको पोजिसन, स्टेयरकेसको पोजिसन, बाथरुम्सहरूको पोजिसन चाहिँ प्रपर छ कि छैन भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अर्को घर किन्दा ध्यान दिनुपर्ने एकदम महत्त्वपूर्ण कुरा भनेको चाहिँ त्यो घरमा ड्रेनेज र सुवेजको लाइन राम्रो छ कि छैन, आएका वेस्ट पाइपका पानीहरू राम्रोसँग पास हुन्छ हुँदैन भन्ने कुरा पनि एउटा प्रपर तपाईँको घर किन्दा ध्यान दिनुपर्ने कुरा हो। किन भन्दा यसले चाहिँ तपाईँलाई भविष्यमा चाहिँ धेरै नै तपाईँको दुःख दिन सक्ने अथवा एक्स्ट्रा कस्टहरू लाग्न सक्ने हुनसक्छ। अर्को मेजर कुरा भनेको चाहिँ तपाईँले किन्न लागेको घर बाटोदेखि तलतिर पर्छ अथवा मासतिर पर्छ भन्ने कुरा चाहिँ अर्को एउटा मेजर रिक्वायरमेन्टभित्र पर्छ। किन भन्दा तपाईँको यदि घर बाटोभन्दा मुनतिर पर्छ भने त्यसमा ड्रेनेज अनि पानीहरू परेको पानीहरू जाने सुवेजहरूको सिस्टमहरू र ड्रेनेजको सिस्टम चाहिँ तपाईँको गलत भएर चाहिँ भोलि फेरि अर्को समस्या आउन सक्ने हुनसक्छ भने अर्को एकदम महत्त्वपूर्ण चिज भनेको चाहिँ हामीले घर किन्दै गर्दाखेरि घरभन्दा माथि चाहिँ हाई भोल्टेजका लाइनहरू गएका छन् कि छैनन् भन्ने कुरा पनि हामीले एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। काठमाडौँमा घर किन्दाखेरि चाहिँ तपाईँको यो एउटा बेसिक रिक्वायरमेन्टभित्र पर्न जान्छ भने त्यहाँ घरमा पानीको सुविधा छ छैन, पानीको स्रोतहरू के के छन्, इनार छ अथवा तपाईँको बोरिङ छ, अन्डरग्राउन्ड ट्याङ्क छ, यो कुराहरू पनि हामीले एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। रोडको एक्सेस कति छ, कति फुटे बाटो छ, 20 फुटे, 13 फुटे, 25 फुटे, कति फुटे बाटो छ भन्ने कुरा चाहिँ हाम्रो मेजर रिक्वायरमेन्टभित्र पर्छ भने अर्को एकदम जरुरी कुराहरू भनेको चाहिँ के हुन्छ भने तपाईँको घरको फ्लोर हाइट। सबभन्दा धेरै इग्नोर गरेको पाइने भनेको चाहिँ घरको फ्लोर हाइट। किन भन्दा यदि घरको फ्लोर हाइट चाहिँ कम भएको घर तपाईँले किन्नुभयो भने चाहिँ घर बढाउन मिल्दैन, त्यसबाट स्ट्रक्चरल प्रब्लम हो, त्यसलाई बढाउन मिल्दैन अनि भोलि रिसेल गर्नु पऱ्यो भने त्यसको भ्याल्यु तपाईँलाई आउँदैन। यो कुरा चाहिँ एकदम धेरै ध्यान दिनुपर्छ। तपाईँले थोरल प्लम्बिङ र तपाईँको इलेक्ट्रिकलको इन्सपेक्सन पनि गर्नुपर्छ। घर किन्नुभन्दा अगाडि कस्तो खालको तारहरू प्रयोग गरेर इलेक्ट्रिकल कामहरू गरिएको छ, इलेक्ट्रिकलमा तपाईँको पछि थप खर्च आउँछ आउँदैन। त्यसपछि प्लम्बिङमा पनि तपाईँको पाइप्सहरू कस्तो खालको जीआई पाइप अथवा पिपिआर पाइप प्रपरली युज भएको छ छैन, चिसो तातो पानीको सप्लाई छ छैन भन्ने कुरा चाहिँ प्रपर थोरल इन्सपेक्सन गर्नुपर्ने हुन्छ।